रामायण रामायण रामायण। यति बेला सबैको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। पल शाह र पूजा शर्माको धमाकेदार चलचित्र रामायणको ट्रेलर, अफिसियल ट्रेलर सार्वजनिक भइसकेको छ। अब यो ट्रेलर सार्वजनिक भइसकेपछि कस्तो थियो त यो ट्रेलर, कस्तो लाग्यो हामीलाई, विशेष गरी हाम्रो रिभ्यू कस्तो छ यो ट्रेलरप्रति र दर्शकहरूको क्रेज कस्तो छ यो ट्रेलरप्रति, आज यस विषयमा यो ट्रेलरभित्र देखिएका कुराहरूको हामी चर्चा विचर्चा गर्नेछौँ। एकदमै केलाएर गुदी गुदी तपाईँहरूलाई एकदमै यो ट्रेलर कस्तो थियो र फिल्म कस्तो हुनेवाला छ यसको पुरा दुधको दुध पानीको पानी आज हामी छुट्याउनेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले ट्रेलर हेर्नुभयो नि, एउटा शब्दमा भन्नुहोस् ट्रेलर कस्तो लाग्यो?
मैले हेरेँ सर, एकदमै बबाल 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 महाबबाल भन्दा पनि फरक नपर्ला यो ट्रेलरलाई।
महाबबाल लाग्यो होइन? अब म सोध्न चाहेँ तपाईँलाई, पल शाहको यहाँभित्र तपाईँलाई अभिनय कस्तो लाग्यो र त्यो भोइस कस्तो लाग्यो?
हो, मैले चाहिँ एकदमै प्रतीक्षा गरेर बसेको थिएँ कि पल शाहको लुक्स पनि बबाल थियो होइन, अब एक्सन पनि बबाल देखियो होइन, त्यो टिजरमा देखियो, डान्स पनि बबाल देखियो है। अब एउटै कुराको हामीलाई चाहिँ प्रतीक्षा थियो, त्यो भोइस, त्यो पनि पुरा भयो है। अब यो जुन पल शाहको भोइस सुन्यो आज, यो सुनेपछि यो फिल्मलाई ब्लकबस्टर हुनका लागि इन्द्रेको बाउ चन्द्रले पनि रोक्न सक्दैन है, बबाल मचाउँछ यो फिल्मले होइन।
बब्बाल मचाउँछ, बब्बाल, एकदमै बब्बाल।
हो,
अनि सर तपाईँलाई यहाँभित्र चाहिँ यो जस्तै कस्तो लाग्यो, कहानी कस्तो होला तपाईँको विचारमा?
यस्तो लाग्यो। अब यो ट्रेलरको बारेमा चर्चा गर्दा चाहिँ सुरुमा अब ट्रेलरमा देखाउँछ होइन, पल शाहलाई दारी जुङ्गा पालेको एकदमै त्यो धमाकेदार पल शाहलाई देखाउँछ होइन, शिवलिङ्गको अगाडि उनी यसरी त्यो आगो लिएर त्रिशुल लिएर यसरी बसेका हुन्छन् होइन।
त्रिशुल लिएर
उनले भन्छन् होइन, एउटा प्रेमको इतिहास कोरिन्छ, या त रामायण दोहोरिन्छ या त रामायण कोरिन्छ होइन, उनले भनेका छन् होइन। अब यो डायलग सुन्दाखेरि नै एकदमै आङ सिरिङ सिरिङ भएर आउँछ कि होइन।
बबाल
पल शाहको यो भोइस मलाई बब्बाल लाग्यो है, पहिलो कुरा होइन।
बबाल लाग्यो। हो
अनि त्यसपछि एक्सन सुरु हुन्छ के, एक्सन पनि यस्तो एक्सन कि कुरै नगर्नुहोस् न। एउटा एक्सन त मैले यस्तो देखेँ कि होइन, कता कता पल शाह चाहिँ यो मार्सल आर्ट्सको खेलाडी त होइनन्, अथवा यो चलचित्रमा अभिनय गर्नका लागि उनले मार्सल आर्ट्सको पनि ट्रेनिङ लिए कि जस्तो पनि देखिएको छ कि, धमाका के हानेका छन् यार होइन, यस्तो घुमेर बडाङ्ग हानेका छन् कि त्यो बब्बाल हाने है।
हो हो, बबाल कि गाने हो, बबाल हानिदिन्छ हो
अनि त्यहाँ दुई तिनवटा कुराहरू देखेँ कि मैले, त्यो चाहिँ आफैले गरेको जस्तो देखेको छ क्या पल शाहले होइन, त्यो आफैले गरेको जस्तो देखिएको छ पल शाहको रियल एक्टिङ
हो। होइन, पल शाहको एक्सनको लागि उनले घाइते भएको कुरा पनि आएको थियो, त्यति बेला पत्याएको थिएनौँ हामीले, तर अहिले चाहिँ यो हो, यस्तो लेभलको एक्सन गर्नको लागि घाइते हुन्छ नि हिरोहरू, यो कुरा चाहिँ हो।
हो, आएको थियो नि त सर। हो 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 हो, किन भन्दा त्यति बेला जुन बेला यो चलचित्रको सुटिङ चलेको थियो नि, त्यति बेला पल शाहले एक्सन गर्ने क्रममा चाहिँ, अब एक्सनको सुटिङ गर्ने क्रममा चाहिँ घाइते भए भनेर समाचार आएको थियो कि। त्यति बेला अब खासै हामीले वास्ता गरिएन कि खै यार के एक्सन होला र यार, के घाइते भयो होला र नेपाली फिल्ममा के एक्सन हुन्छ र, अब त्यस्तो सोचेको थियो पहिला हामीले होइन। तर अहिले यो ट्रेलर हेर्दाखेरि अरे बापरे यार, यो त यस्तो एक्सन गरेका छन्, उनको यो दुःख र मेहनत होइन, उनले यो गरेको यार अचम्म लाग्छ।
बापरे बाप
जति तारिफ गरे पनि यो चाहिँ अझै मेरो मुखबाट तारिफ गर्न मन लाग्छ कि होइन।
हो। अनि सर यसमा के सर, जस्तै तपाईँको यहाँ चाहिँ डबल पल शाह देखियो होइन, कस्तो लाग्यो तपाईँलाई डबल पल शाह, के कस्तो होला कहानी?
यहाँ त कस्तो भन्दा डबल पल शाह देखियो है। अब डबल पल शाह भनेर त थाहा पाइयो जसरी पनि हामीले होइन, अन्तिममा अब दुईटा पल शाहको फाइट देखिन्छ, तर त्यहाँ चाहिँ एउटा दारी पालेको पल शाह एउटा दारी नपालेको पल शाहको फाइट भएको भए त्यहाँ डबल पल शाह भनिन्थ्यो होइन। फेरि सुरुमा हामीले दारी पालेको पल शाहलाई पनि देखिन्छ भनेपछि त यहाँ त तिनवटा पल शाह छन् कि जस्तो लाग्यो मलाई त, त्रिपल पल शाह के मेरो डाउट है।
त्रिपल पल शाह होइन,
फेरि अब राम जाने के होला होइन, राम जाने हाम क्या जाने भने जस्तै होइन, तर यहाँ सस्पेन्सै राखेको छ कि, किन भन्दा दुईटा पल शाह त छ भनेर यत्तिकै पनि थाहा थियो होइन, तर यहाँ फेरि लास्टमा चाहिँ दारी पालेको पल शाहसँग लडेको भए यहाँ चाहिँ दुईटा पल शाह छन्, ल यहाँ दुईटा रहेछन् फाइट भयो भन्ने हुन्थ्यो।
यो कुरा चाहिँ सस्पेन्सै राखिदियो कि फिल्मले,
फेरि दारी नपाले हेन्चीवाला पल शाह लडेका छन् त्यहाँ भनेपछि अब त्यो दारी पालेको पल शाहले हेन्ची भएर लडेको हो अथवा यहाँ तिनवटा पल शाह हुन्, त्यो त अब चलचित्र हेरेपछि थाहा हुन्छ। तर यहाँ चलचित्रमा धेरै सस्पेन्स है,
बब्बाल सस्पेन्स जस्तो छ है।
एकदम
अनि सर चलचित्रको बिचमा यो ट्रेलरमा चाहिँ हामीले देखियो चाहिँ के देखियो भने अलिकति हिन्दी भाषा पनि प्रयोग गरेको देखियो।
हो
कतिपयले कमेन्टहरूमा पनि हामीले त्यो हेरेका थियौँ, ए के नेपाली चलचित्रमा के हिन्दी भाषा राखेको भनेर भनेको छन्।
हो हो हो
मलाई पनि कता कता लागेको यसो हेर्दाखेरि होइन हिन्दी भाषा त नराख्न पर्ने झैँ लागेको। फेरि के भन्नुहुन्छ तपाईँको यस विषयमा के छ विचार?
यस्तो छ कि अब सबै हिन्दी भाषा राखेको होइन नि त, अब कता कता कथाले माग्यो भने हिन्दी भाषा राख्नुपर्छ होइन। किन भन्दा अब इन्डियामा गएर अब त्यहाँको पनि केही कहानी होला होइन, एउटा कथासँग जोड्ने बेलामा एउटा हिन्दी भाषामा राखियो भने भनौँ न एउटा चलचित्र एकदम अर्ग्यानिक देखिन्छ नि त होइन। त्यो अर्ग्यानिक देखाउनका लागि पनि साँच्चैकै धमाका रहेछ चलचित्र भनेर प्रमाणित गर्नका लागि पनि अब त्यो देखाउनुपर्छ हामीले होइन। अब त्यो कथाले मागेपछि देखाए त्यसलाई चाहिँ खासै ठुलो कुरा मान्नु पर्दैन होइन।
हो, कथाले मागेपछि जस देखाउनुपर्छ। हो,
तर अब नेपाली पनि बोलेका छन्, अब कुनै कुनै चाहिएको ठाउँमा हिन्दी भाषा पनि बोलेका छन् होइन। जस्तै अब बलिउड फिल्महरूमा पनि कता कता इङ्ग्लिस पनि बोलेको हुन्छ नि त होइन।
अनि एक हिसाबले हो
अब यसको मतलब यो इङ्ग्लिस फिल्म हो भन्न त मिल्दैन नि त। कथाले मागेको ठाउँमा देखाउँछन् कुनै कुनै ठाउँमा होइन, त्यसलाई खासै
हो। अनि यसमा लगभग गुन्डाहरू पनि त लगभग यता बलिउडतिरको साउथ इन्डियातिरको टाइपको छ नि।
हो। अब गुन्डाहरू भिलेनहरूलाई हेर्ने भने साउथ इन्डियातिरका जस्ता देखिन्छ नि त होइन। अब त्यसले गर्दा पनि अब ती भिलेनहरू पनि कता कता हिन्दी बोलेको सुनिन्छ हामीले होइन।
हो,
अब हिरोइन पनि कता कता हिन्दी बोलेको सुनिन्छ हामीले होइन। अब त्यसले गर्दाखेरि अब यहाँ चाहिँ प्रियङ्का कार्की हिन्दी बोलेकी छिन् होइन।
विशेष गरी प्रियङ्का कार्कीले चाहिँ अलि हिन्दी बोलेछिन् त्यहाँ।
प्रियङ्का कार्की विशेष गरी हाम्रो डनवाला जुन धमाकेदार पल्सा हुन्छ नि, गुन्डा पल्सा, उनकी श्रीमती जस्ती देखिन्छन् हेर्दाखेरि होइन।
हो,
अब सोझोवाला पल्सा चाहिँ पाइलट हुन्छन् कि के हुन्छन्, उनी पाइलट ड्रेसमा देखिएका छन् होइन। अब उनले चाहिँ पूजा शर्मालाई मन पराउँछन्, पूजा शर्माले पनि सोझो पल्सालाई मन पराउँछिन्।
पूजा शर्मा चाहिँ अनि पत्रकार हुन्छन् क्या है?
पत्रकार जस्तो देखिएकी छिन्, उनले माइक साइक लिएर अब केही बोलिरहेकी छिन् होइन। अब तर यहाँ चाहिँ चासोको विषय के रह्यो भन्दा दारीवाला पल्साको मुख्य विषय के हो त नि, उहाँ चाहिँ को हुन् वास्तवमा, रावणको हो त नि भन्ने कुरा चाहिँ एकदम चर्चाको विषय रह्यो कि। अब त्यहाँ असली रावण चाहिँ त्यो दारीवाला हुन् भने अन्तिममा फेरि फाइट चाहिँ त्यति बेला दारी देखिएन भनेपछि यहाँ चाहिँ अलिक दारी काटेका हुन् कि अथवा यहाँ तिनवटा पल्सा पो छन् कि भन्ने एउटा अनुमान पनि लगाएको छ होइन।
सायद दारी काटेको हो कि पछि।
हेरौँ अब कस्तो हुन्छ। जस ट्रेलर समग्रमा एकदमै बवाल छ, बवाल।
लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनु, चलचित्र रामायणको ट्रेलरलाई अहिलेसम्म युट्युबमा हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईँहरूलाई साँच्चैकै पल्साको काम कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि have good time, bye bye.
तबसम्मका लागि नमस्ते, बाई By.